आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ यस खोज मिडिया नेपाल युट्युब च्यानलमा। दर्शकवृन्द, सदा जस्तै आज पनि नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। सुजिता भण्डारीको आफन्तद्वारा राजमार्गमा अवरुद्ध, यस विषयलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। चितवनको राप्ती नगरपालिका 3 की 22 वर्षीय सुजिता भण्डारीको शव फेला परेपछि भण्डारीका परिवार, आफन्त तथा स्थानीय बासिन्दाहरू राजमार्गमा अवरुद्ध पारेका छन्। भण्डारी बेपत्ता भएबारे प्रहरीलाई खबर गरे पनि समयमा खोजबिन नगरेको आरोपमा स्थानीयहरूको आरोप अवरुद्ध छ। सुजिताको परिवार, आफन्त तथा स्थानीयले पूर्व पश्चिमको राजमार्ग गौडीमा ट्रक र ढुङ्गा मुढा तेर्साएर अवरुद्ध गरेका हुन्। उनीहरूले भण्डारीको शव नबुझ्ने बताएका छन्। प्रहरीले घटना सामूह पार्न खोजेको आरोप स्थानीयको छ। चितवन अपहरणमा परेकी भनिएकी चितवन राप्ती 3 की 22 वर्षीय सुजिता भण्डारी मृत्यु भेटिएको छन्। घरबाट करिब 4 किलोमिटर पर ब्रह्मस्थान सामुदायिक वनमा उनको शव भेटिएको हो। असार 11 गते बिहान तरकारी किन्न निस्किएकी उनले दिउँसो 12:15 बजे दिदी कवितालाई फोन गरेर आफू अपहरणमा परेको जानकारी गराएकी थिइन्। परिवारले बताउँदै आएको थियो। परिवारले अपहरण भएको भन्दै केही दिन पहिले प्रहरीमा उजुरी पनि गरेको थियो। 3 जनाले अपहरण गरेको आशंका परिवारले गरेको थियो। आइतबार दिउँसो भेटिए पनि परिवारले साँझ मात्रै शव सुजिताकै भएको भनेर शनाखत गरेको थियो। जिल्ला प्रहरी कार्यालय चितवनमा प्रमुख ओमप्रसाद अधिकारीले सोमबार बिहान मात्रै शव उठाउने बताएका छन्। फरेन्सिकको चिकित्सक सहितको विज्ञ टोलीबाट थप अनुसन्धान गरेर मात्रै शव उठाउने बताएका छन्। शव भेटिएको स्थल सिल गरेर राखिएको छ। उनको खोजबिन गर्न नेपाली प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोली खटिएको थियो। सोही टोलीले घटनाको अनुसन्धान गर्नेछ। घटनाको बारे प्रहरीले अन्य कुनै सुरखी फेला पारेको सार्वजनिक गरेको छैन। यस्तै यस्तै नयाँ र ताजा भिडियो हेर्नका लागि यस खोज मिडिया नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद।